नमस्कार। हालै भक्तपुरमा एउटा कार्यक्रम भयो, भक्तपुर काण्डको सम्झनामा। यो खालि सम्झना मात्र थिएन क्यारे, होइन? यसमा त राजनीतिक कुरा, षड्यन्त्र, सङ्घर्ष अनि पाठहरू पनि जोडिएका थिए।
हो, ठिक भन्नुभयो। हाम्रो आजको यो छलफल पनि त्यही कार्यक्रमकै समाचारमा आधारित छ। कार्यक्रम चाहिँ 2082 साल भदौ 10 गते खोप अस्पताल र खोप बहुप्राविधिक अध्ययन संस्थानले मिलेर आयोजना गरेका हुन्।
अनि हाम्रो उद्देश्य?
उद्देश्य चाहिँ त्यहाँ उठेका विचारहरू, खास गरी नारायणमान बिजुक्छे रोहित अनि सुनिल प्रजापति, रजनी जोशी, उकेश कवाँ जस्ता वक्ताहरूले के भन्नुभयो त्यसलाई अलिक गहिरेर हेर्ने हो।
ए, सुरु गर्नु अघि थोरै पृष्ठभूमि दिउँ कि यो भक्तपुर काण्ड भनेको खासमा के हो? धेरैलाई थाहा नहुन सक्छ।
हुन्छ। यो घटना मुख्य गरी 2045 सालतिरको हो, पञ्चायतको अन्तिम अन्तिम बेला। त्यति बेला भक्तपुरमा खास गरी नेपाल मजदुर किसान पार्टी नेमकिपाका नेता कार्यकर्ता र राज्यबीच एकदमै ठूलो टकराव भयो।
टकराउ मतलब?
मतलब पक्राउ पर्ने, दमन हुने स्थिति आयो। नेमकिपाले चाहिँ यसलाई राज्यले नै योजना बनाएर गरेको दमन भन्छ गरे।
ए, यही पृष्ठभूमिमा नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छे रोहितका कुराहरू महत्त्वपूर्ण भए। उहाँले के भन्नुभयो त कार्यक्रममा? किन सम्झिनु पर्यो यो घटना अहिले पनि?
हो, उहाँको विचार निकै प्रष्ट थियो। स्रोतका अनुसार उहाँले भन्नुभयो, यो पुरानो कुरा कोट्याएको मात्र होइन, यो त तत्कालीन राज्यले कम्युनिस्ट पार्टी, खासमा नेमकिपालाई सिद्ध्याउन खोजेको षड्यन्त्र थियो। त्यसैले यो सम्झनु जरुरी छ भन्नुभयो।
षड्यन्त्र नै? निकै गम्भीर शब्द प्रयोग गर्नुभएछ। यो षड्यन्त्र कस्तो थियो, के का लागि थियो भन्ने बारे केही खुलाउनु भयो? अनि आज किन सान्दर्भिक भन्नुभयो?
उहाँको मुख्य तर्क के थियो भने यस्ता राजनीतिक षड्यन्त्रहरू त्यो बेला मात्रै होइन, भविष्यमा पनि अर्कै रूप लिएर आउन सक्छन् रे। त्यसैले जनता चाहिँ सधैँ चनाखो हुनुपर्छ, सङ्गठित हुनुपर्छ भन्ने उहाँको जोड थियो।
ए, भनेपछि यो एउटा चेतावनी जस्तो भयो होइन? राजनीतिक शक्तिहरूले फरक विचार दबाउन सक्छन्, होसियार हुनु पर्यो भन्ने।
हो, त्यस्तै आशय देखिन्छ। नागरिक समाज सधैँ जागरुक रहनु पर्यो भन्ने कुरा।
यो त भयो राजनीतिक सतर्कताको कुरा, तर उहाँले जनप्रतिनिधिहरूको भूमिकामै प्रश्न उठाउनु भएको पनि त स्रोतमा देखिन्छ नि।
एकदम निकै कडा कुरा गर्नुभएको छ। उहाँले भन्नुभयो, जनप्रतिनिधिहरूले आफ्नो तलब, भत्ता, सुविधा बढाउनेतिर ध्यान दिने होइन।
अनि के गर्ने त?
उहाँको भनाइमा जनप्रतिनिधि भनेको त सामाजिक र राजनीतिक कार्यकर्ता हुन्, जनताको सेवा गर्न छानिएका हुन्, व्यक्तिगत फाइदा लिन होइन। यो नेमिकिपाको आफ्नै खालको राजनीतिक अभ्यासतिर सङ्केत गरे जस्तो लाग्छ।
अनि यो जनसेवा र इमान्दारीको कुरा पनि जोड्नु भएको रहेछ। भक्तपुरकै उदाहरण दिनुभएछ होइन त?
हो, इमान्दारी त उहाँको भाषणको मुख्य अंश नै थियो। उहाँले भन्नुभयो, नेता र कार्यकर्ता इमान्दार भएर लागे भने देश र समाज स्वर्ग बनाउन बेरै लाग्दैन। अनि उदाहरण दिनुभयो भक्तपुरकै।
शिक्षाको कुरा होला है?
हो, खास गरी शिक्षामा गरेको लगानीले गर्दा आज भक्तपुर देशकै राम्रो शैक्षिक ठाउँ बनेको छ। खोप कलेजहरू छन् नि। उहाँले भन्न खोज्नु भएको यो चमत्कार होइन, यो त इमान्दार प्रयास अनि दूरदृष्टि र जनताको साथले भएको हो।
भक्तपुरको सफाई पनि त उस्तै चर्चित छ नि, त्यसलाई पनि जोड्नुभयो कि?
जोड्नुभयो। उहाँले भक्तपुर सफा बनाउन खट्ने पुराना नेता, कार्यकर्ता अनि सफाईकर्मीहरूलाई धेरै सम्मान दिनुभयो। तर फेरि त्यसलाई पनि जनचेतना र सङ्गठनसँगै जोड्नुभयो।
कसरी?
उहाँको तर्क के थियो भने जबसम्म धेरैजसो जनता सचेत हुन्नन्, सङ्गठित हुन्नन्, तबसम्म उनीहरू हेपिन्छन्, पछि पर्छन्। भनेपछि भौतिक विकास मात्रै होइन, नागरिक चेतना पनि चाहियो भन्ने उहाँको आशय।
उहाँले भक्तपुर नगरपालिकाले चलाएका कलेजहरू बनाउँदाको दुःख पनि सम्झिनु भएछ। त्यो पनि यही इमान्दारीकै कथा हो त?
हो, स्रोतले त्यही भन्छ। कलेज खोल्दा कति बाधा आयो रे, तर पार्टीको निष्ठा, कार्यकर्ताको मेहनत अनि भक्तपुरका जनताले असाध्यै सहयोग गरे। त्यसैले आज ती कलेजहरू सफल भए, देशभरिका विद्यार्थी आउँछन् भन्नुभयो।
ए।
अनि उहाँले के निष्कर्ष निकाल्नुभयो भने पार्टी नै इमान्दार हुनु पर्यो पहिला, अनि मात्र सङ्गठन र कार्यकर्ताले इमान्दारीले काम गर्छन्।
देश बनाउनलाई छोटो सोच होइन, लामो योजना चाहिन्छ भन्नेमा उहाँको एकदम जोड थियो।
बिजुक्छेका यी कुराले नेमकिपाको विचार र भक्तपुरको विकास मोडेलको एउटा खाका दिन्छ। अब कार्यक्रमका सभापति जो भक्तपुर नगरपालिकाका मेयर पनि हुनुहुन्छ, सुनिल प्रजापति, उहाँतिर लागौँ न। उहाँले चाहिँ घटनाको ऐतिहासिक महत्त्वमा बढी ध्यान दिनुभएको जस्तो छ।
हो, प्रजापतिको जोड अलि फरक ठाउँमा थियो। उहाँले भन्नुभयो, यो घटना 37 वर्ष पुरानो भए पनि यो खालि भक्तपुरको मात्र कुरा होइन, यसले देशकै राजनीतिमा एउटा तरङ्ग ल्याएको थियो।
हे कसरी?
उहाँका अनुसार नयाँ पुस्तालाई यो इतिहासबारे थाहा दिनुपर्छ, त्यसैले हरेक वर्ष यो घटनाको विरोध कार्यक्रम गरिन्छ। यो भनेको इतिहासलाई निरन्तरता दिने, पुस्तालाई हस्तान्तरण गर्ने कुरा भयो।
तर उहाँले त अझ ठूलो दावी गर्नुभएको छ नि कि यही घटनाले पञ्चायती व्यवस्था नै ढाल्यो भनेर। यो त निकै ठूलो कुरा भयो।
हो, स्रोतले उहाँको यो भनाइलाई नै उद्धृत गरेको छ। उहाँको तर्क के रहेछ भने राज्यले नेमकिपालाई सिद्ध्याउन भनेर दमन गर्दा उल्टै पञ्चायतको सक्कली अनुहार देखियो अनि जनता झन रिसाए। त्यसले गर्दा पञ्चायत ढल्नलाई मद्दत पुग्यो।
ए, भनेपछि यो घटना पञ्चायत विरोधी सङ्घर्षकै एउटा हिस्सा बन्यो भन्नु खोज्नु भएको।
हो, एउटा महत्त्वपूर्ण कडीको रूपमा प्रस्तुत गर्नुभयो उहाँले।
अनि त्यो अर्को तर्क पनि रोचक छ, नेमकिपाले इमान्दारीले जनताको सेवा गर्दा नै पञ्चहरूले त्यसलाई अपराध ठाने रे। यसले त त्यो बेलाको राजनीतिक अवस्था कस्तो रहेछ भन्ने देखाउँछ नि, होइन?
हो नि, तत्कालीन सत्ता र नेमकिपा बीच कति ठूलो वैचारिक खाडल रहेछ भन्ने बुझिन्छ। प्रजापतिका अनुसार नेमकिपाले जनताको लागि काम गर्दा, उनीहरूलाई सचेत बनाउँदा पञ्चहरू आत्तिए अनि त्यसलाई अपराध देखे।
अनि नेमकिपाको रणनीति के थियो रे त्यति बेला?
उहाँले त्यो पनि खोल्नुभयो, एकातिर सडकमा आन्दोलन गर्ने जनताको पक्षमा, अर्कोतिर राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दामा पनि बोल्ने, अनि तेस्रो उनीहरूले प्रतिक्रियावादी भनेकै संस्थाहरू जस्तै पञ्चायतको चुनावमै भाग लिएर त्यसैलाई पञ्चायत विरोधी सङ्घर्षको मञ्च बनाउने।
ए, भित्रै बसेर पनि सङ्घर्ष गर्ने, दुईतिरैबाट।
हो, त्यस्तै दुई धारको सङ्घर्ष जस्तो रणनीति अपनाएको देखिन्छ।
कार्यक्रममा भक्तपुरकी उपमेयर रजनी जोशीले पनि बोल्नुभएको रहेछ। उहाँले भक्तपुर काण्ड हुँदा भक्तपुरलाई नराम्रो देखाइयो भन्ने कुरा उठाउनुभएछ।
हो, उहाँले त्यो दुःख सम्झिनुभयो, तर उहाँको जोड खालि नराम्रो भयो भन्नेमा मात्रै थिएन। उहाँले भन्नुभयो, त्यो काण्ड र त्यसपछिको सङ्घर्षले भक्तपुरलाई एउटा पाठ सिकायो।
कस्तो पाठ?
उहाँको भनाइमा यदि स्वार्थ नराखी देश र जनताको लागि लाग्यो भने जस्तोसुकै षड्यन्त्र आए पनि, जतिसुकै अप्ठ्यारो परे पनि त्यसलाई जित्न सकिन्छ भन्ने उदाहरण भक्तपुरले देखायो।
अनि उहाँले 2045 सालको अर्को घटनाको पनि कुरा गर्नुभएछ।
गर्नुभएछ। त्यो बेला सरकारले राम्रो काम गरेन भन्नुभयो, सायद भूकम्प पछिको कुरा होला, स्रोतमा प्रष्ट छैन। तर भक्तपुर काण्डले चाहिँ उल्टै जनतालाई झन सचेत, सङ्गठित र बलियो हुन सिकायो भन्ने उहाँको तर्क थियो।
यो त भयो नेतृत्व तहका कुरा, तर त्यो घटना आफै भोग्ने मान्छे पनि त थिए कार्यक्रममा। भक्तपुर वडा नम्बर 9 का अध्यक्ष उकेश कवा, जो त्यति बेला जेल पर्नुभएको थियो, उहाँको अनुभव कस्तो रह्यो रे?
कवाजीको कुराले घटनाको अलि मानवीय पक्ष देखायो। उहाँले आफ्नो जेल जीवनबारे सुनाउनुभयो। जेल पर्दा पनि नेता कार्यकर्ताहरू डराएनन् रे।
अनि के गरे त जेलमा?
बरु जेलभित्रै पढ्ने, छलफल गर्ने, अरू सृजनात्मक काम गर्ने गरे अनि आफूलाई विचार र सङ्गठनमा झन खारिएको बनाउँदै लगे। सुन्दा लाग्छ दमनलाई नै उनीहरूले सिक्ने ठाउँ बनाए।
ए, भनेपछि दमनले उनीहरूको विचार मार्न सकेन, उल्टै बलियो बनायो भन्न खोज्नुभएको।
हो, उहाँको जोड त्यही थियो। राजनीतिक कार्यकर्ता त विचार र सिद्धान्तमा एकदमै दह्रो हुनुपर्छ भन्ने उहाँको सन्देश थियो। उहाँले भक्तपुर काण्डकै उदाहरण दिँदै भन्नुभयो, नराम्रो नियतले षड्यन्त्र गरेर गरिएका कामहरू आखिरमा फेल खान्छन्, यो त विचार र निष्ठाको जित हो भन्ने जस्तो सुनियो उहाँको कुरा।
कार्यक्रममा अरू पनि वक्ताहरू थिए, जस्तै खोप अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेश प्रताप मल्ल। उहाँले के भन्नुभयो?
डाक्टर मल्लले आयोजकको तर्फबाट बोल्नु भएको थियो। उहाँले भक्तपुर काण्ड ताकाका जनप्रतिनिधिहरू जो नेमकिपासँग सम्बन्धित थिए उनीहरूप्रति धेरै सम्मान देखाउनुभयो अनि कार्यक्रम गर्नुको उद्देश्य चाहिँ नयाँ पुस्तालाई त्यो बेलाको अवस्था, नेताहरूको त्याग र त्यसबाट सिक्नुपर्ने पाठबारे बताउनु हो भन्नुभयो। फेरि त्यही इतिहास र पुस्तान्तरणकै कुरा आयो।
अनि भक्तपुर 7 का वडा अध्यक्ष रविन्द्र झ्याखो र खोप बहुप्राविधिक अध्ययन संस्थानका प्राचार्य डाक्टर रत्नसुन्दर लासिवा पनि हुनुहुन्थ्यो। उहाँहरूले केही थप्नुभयो?
स्रोतले उहाँहरू दुवैले भक्तपुर काण्डको घटनाक्रम र त्यसबाट सिक्नुपर्ने पाठहरूबारे थप बताउनु भएको उल्लेख गरेको छ। तर उहाँहरूले ठ्याक्कै के भन्नुभयो भन्ने विस्तृतमा चाहिँ छैन। सायद घटनाको विवरण, त्यो बेलाको परिस्थिति र त्यसको असरबारे बोल्नुभयो होला।
ल, ठिक छ। यति धेरैजनाको कुरा सुनेपछि अब यसलाई अलि मिलाएर हेरौँ न त। यी सबै भनाइबाट केही मुख्य विषयहरू त प्रष्टै देखियो, होइन त?
देखियो नि। पहिलो र सबैभन्दा मुख्य कुरा त नेमकिपाले भक्तपुर काण्डलाई आफ्नो पार्टी र विचार विरुद्ध राज्यले नै योजना बनाएर गरेको षड्यन्त्र र दमन भनेर चित्रण गरेको छ। यो उनीहरूको आधिकारिक भनाइ नै भयो।
दोस्रो, राजनीति भनेको व्यक्तिगत फाइदाको लागि होइन, यो त जनताको सेवा, इमान्दारी र लामो सोचसँग जोडिएको कुरा हो भन्नेमा धेरै जोड दिएको पाइयो। अनि भक्तपुरले शिक्षा, स्वास्थ्य, सफाईमा जे गर्यो त्यसलाई यही इमान्दार राजनीतिको नतिजा भनेर देखाइएको छ। कतिले भक्तपुर मोडेल पनि भन्छन् नि।
हो। अनि तेस्रो कुरा, जनताको चेतना र संगठनको शक्तिमा एकदमै विश्वास गरेको देखिन्छ। वक्ताहरूले पटक पटक के भनेका छन् भने जनता सचेत र संगठित भए मात्रै हरेक किसिमका षड्यन्त्र, दमन, अन्यायको सामना गर्न सकिन्छ। यो नेमकिपाको संगठनको सिद्धान्त पनि हो।
चौथो, एउटा आशा पनि देखिन्छ कि यदि सत्य, निष्ठा र सिद्धान्तमा टिकेर स्वार्थ नराखी काम गर्यो भने जतिसुकै गाह्रो भए पनि आखिरमा षड्यन्त्र र दमनमाथि जित हासिल हुन्छ। उकेश कवाको जेल अनुभव र रजनी जोशीको कुराले यही भन्छ।
पाँचौं, यो घटनालाई खालि एउटा पार्टीको कथा मात्रै नबनाएर पञ्चायती व्यवस्था ढल्नुसँग जोडेर यसको ऐतिहासिक महत्व देखाउन खोजिरहेको छ। अनि अन्त्यमा यो 37 वर्ष पुरानो घटना भए पनि यसबाट सिकेका पाठहरू जस्तै राजनीतिक इमान्दारी, जनसेवा, संगठनको महत्व, षड्यन्त्र विरुद्ध सतर्कता आजको राजनीति र समाजको लागि पनि उत्तिकै काम लाग्छ भन्नेमा प्राय सबै सहमत देखिन्छन्।
ए, भनेपछि यो कार्यक्रम खालि विगत सम्झना मात्रै रहेनछ। नेमकिपाको नजरबाट हेर्दा त्यो इतिहासलाई वर्तमान र भविष्यको लागि एउटा बाटो देखाउने, प्रेरणा दिने प्रयास पनि रहेछ।
हो, उनीहरूले भक्तपुर काण्डलाई आफ्नो राजनीतिक सङ्घर्षको कथा, जनसेवाप्रतिको आफ्नो लगाव र राज्यले दमन गर्दा पनि प्रतिरोध गर्ने क्षमता देखाउने एउटा महत्त्वपूर्ण ऐतिहासिक पाठको रूपमा स्थापित गर्न खोजेको प्रष्टै देखिन्छ। यो उनीहरूको राजनीतिक पहिचान बनाउने र नयाँ पुस्तालाई सिकाउने एउटा तरिका पनि हो।
समग्रमा भन्दा यो छलफलबाट के बुझियो भने भक्तपुर काण्ड एउटा जटिल घटना रहेछ। नेमकिपा र उसका समर्थकहरूले यसलाई राज्यको दमन र षड्यन्त्रको रूपमा हेर्दा रहेछन्। तर उनीहरू के पनि भन्छन् भने यही घटनाबाट उनीहरूले संगठन, जनसेवा र सिद्धान्तमा टिक्न सिके अनि त्यही बलले पछि भक्तपुरमा राजनीतिक र विकासको काममा सफल भयौँ भन्छन्। यो त उनीहरूको आफ्नो मूल्याङ्कन भयो।
हो, र यसले उनीहरूको राजनीतिक यात्रा र भक्तपुरको विकासको मोडेललाई कसरी बनायो भन्ने कुरा उनीहरूको प्रस्तुतिबाट झल्किन्छ। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न पनि उठ्छ, जुन वक्ताहरूले नै उठाएका छन् नि। उनीहरूले इतिहास दोहोरिन सक्छ, यस्ता षड्यन्त्र फेरि पनि हुन सक्छन् भनेर चेतावनी दिएका छन्।
हो त नि, यो कुरा त साँच्चै विचार गर्नुपर्ने हो।
त्यसो भए आजको यो बदलिएको राजनीतिक, सामाजिक अनि प्राविधिक समयमा जहाँ सूचना कसरी फैलिन्छ, राजनीतिक चालबाजीका तरिकाहरू अनि शक्तिको प्रयोग पहिलेभन्दा फरक छन्, सायद अझ जटिल पनि छन्, त्यस्तो बेलामा विगतका जस्ता राजनीतिक षड्यन्त्र वा दमन सायद अझ लुकेको अप्रत्यक्ष रूपमा फेरि नहोस् भन्न के कुराले काम गर्ला त? के विगतबाट सिकेको भनिएको जनचेतना र सङ्गठन मात्रै काफी हुन्छ?
गाह्रो प्रश्न।
हो, वा आजको जमानामा थप नयाँ उपायहरू, नयाँ किसिमको सतर्कता वा अर्कै खालको नागरिक प्रतिरोध चाहिने हो कि? यो प्रश्नमा सोच्नु नै सायद आजको हाम्रो छलफलको एउटा सान्दर्भिक टुङ्ग्याउनी हुन सक्छ।